미국 나라가 가고 싶다라고 해서 무조건 들어가는 것이 아닙니다.
अमेरिका जान मन लाग्यो भन्दैमा हामी त्यहाँ स्वत प्रवेश गर्न सक्ने चाहिँ होइन।
여러 가지 까다로운 사전 절차가 있고 복잡한 어떤 절차가 있습니다.
त्यहाँ विभिन्न जटिल र कडा प्रारम्भिक प्रक्रियाहरू छन्। त्यो जस्तै मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्।
그렇듯이 나더러 주여 주여 한다고 해서 천국에 다 들어가는 것이 아니다.
स्वर्ग प्रवेश गर्नको निम्ति पूरा गर्नुपर्ने केही योग्यताहरू छन् भन्ने अर्थ हो।
들어갈 수 있는 조건이 있다라는 내용을 전제하고 있는 것이죠.
स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भनिएको छ।
다만 하늘에 계신 내 아버지의 뜻대로 행하는 자라야 들어가리라 하고 있습니다. 미국 나라 들어가려고 하니까 어떤 그 소정의 법이라는 것이 있습니다.
अमेरिका प्रवेश गर्नको निम्ति पालन गर्नुपर्ने केही नियम र मापदण्डहरू छन्। कसैले ती मापदण्डहरू पूरा गरेन भने उसले स्वीकृति पाउँदैन।
거기에 합당하지 못하게 조금 거절당하는 겁니다.
कोही जतिसुकै धनी भए पनि अथवा उसित निजी विमान नै भए पनि ऊ त्यो विमान चढेर अमेरिका जान सक्दैन।
아무리 돈이 많고 전국에 전세 비행기를 갖고 있는 사람이 된다 할지라도 무조건 그 비행기만 탄다고 미국 가는 것이 절대 아니더라는 것입니다.
स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भनिएको छ।
하늘에 계신 내 아버지의 뜻대로 행하는 자라야 들어가리라 하고 했습니다.
इच्छा पालन गर्नेहरूले मात्र के पाउन सक्छन्?
뜻을 행하는 자라야만이 뭘 받을 수 있다고요?
स्वर्गको नागरिकता पाउन सक्छन्।
하늘의 시민권을 받을 수가 있겠죠. 어떤 자격이 필요하고 조건이 필요하더라는 것입니다.
केही योग्यता र शर्तहरू आवश्यक पर्छ।